कतिको खुसी हुँदो रहेछ छोरीको सफलतामा
धेरै खुसी छु म त।
है? यो खुसीको आँसु, दुःखको आँसु कति झार्नुभयो होला।
मैले नपढ्दा दुःख त त्यो कुरा गरेर साध्य सीमा नै छैन। हामीले कस्तो अवस्थामा आएको थियो हामी त्यो दिन त्यो बेलामा आउँदाखेरि हाम्रो सुत्ने थिएन, घरबाट ओढ्ने ओछ्याउनु केही ल्याएको थिएन, जम्मा दुई जोड लुगा, नानीहरूको दुई जोड लुगा अनि मेरो एक जोड फेर्ने लिएर आएको, जम्मै चेब्रा झोलामा यत्रो झोलामा बोकेर आएको। अनि आएर नि कति दुःख पायौँ, अब कहिले कसको कोठा कहिले कसको कोठा बस्यौँ। अनिखेरि अब भएन यसरी बसेर भनेर अनि साउनको 3 गते निस्केर आएको घरबाट। अब साउनको त्यस्तो भेलमा निस्केर आएको, आएर यहाँ आएर कता कता बस्दै अनि अब भएन यसरी बसेर भनेर फेरि अनि अब स्कुलमा पहिला हिउँदोमा आउँदाखेरि नि अलिअलि पढाएको थियो। अनि त्यही दिनदेखि जाँच सुरु भएको रहेछ। अनि भर्ना गरिदिएर गएँ। बाबा चाहिँ काम गर्दै हुनुहुन्थ्यो।
हेर्नु त, अब तपाईँ त अब खुसी हुनुपर्ने आधार बनेको छ। मान्छेहरू यहाँ कामै नगरिकन पढ्दाखेरि पनि यस्तो रिजल्ट ल्याउन सक्दैन। छोरीले त बिहान होइन, बुवाले नै भन्नुभयो कुनै कुनै दिन बिदाको दिनमा 3 बजे बिहान गएर 6 बजीसम्म काम गरेर फेरि स्कुल गएर पढ्ने सँगसँगै बिरामी हुँदाखेरि औषधि खाँदै पनि पढ्नु भएछ।
आज एक दिन नजाऊ गाह्रो भएको छ, नजाऊ न नानी, म घरमै बस भने नाइ म जान्छु, जसरी नि मेरो जाँचमा फेल आयो भने के गर्नु भनेर जान्थ्यो। अनि पुऱ्याउनु जानुपर्ने 1 बजे एकचोटि त सानो बेलामा निमोनिया भएको, अनि त्यसलाई ज्वरो आयो कि निमोनिया भइहाल्ने। अनि औषधि बाबा चाहिँले हस्पिटल लगेर औषधि ल्यायो, औषधि ल्याएर अनि बाबा चाहिँ आफै पुऱ्याउनु जानुभयो।
अब यति दुःख गरेर पढ्नु भएछ, कहिले काहीँ लाग्थ्यो हजुरलाई यसलाई नि काम नगराइकन पढाउन पाएको भए हुन्थ्यो, अब छोरीलाई अरूको जसरी नै सुख सहेलमा राख्न पाए हुन्थ्यो, यसरी पढाउनु परेको छ भनेर मन दुख्थ्यो कि दुख्दैन थियो दिदी?
मलाई धेरै नै दुख्थ्यो, म कहिले कहिले त रुन्थेँ पनि। अब दुःख त अरूलाई किन देखाउनु होइन, धेरै रुन्थेँ म। अर्काको छोरा चाहिँ अरूको छोराछोरीले होइन कस्तो खुसी भएर कति रमाई रमाई गरेर खुसी गरेर सुख गरेर पढ्छ, आफूले अब अलिअलि भए पनि काम गर भनेर अराउनु परेको हुन्छ कहिलेकाहीँ। अब छोरी आमाले त छोरीहरूलाई काम अराइ नै हाल्छ नि, ल यसो गर नानी भन्यो, उसो गर नानी भन्यो, अझ बाहिर पनि लगेर जाने कि मैले सँगै लिएर जाने।
हो, घरको काम त छँदैछ, बाहिरको काम पनि है।
अनि एकछिन काम गर्नु लगाएँ, अनि समय चाहिँ थोरै छुट्याउने, अनि काम गरेर सँगै आएपछि म चाहिँ खाना बनाउँछु, तिमीहरू चाहिँ पढ भनेर छुट्याइदिने। अनि हात गोडो धुने, अनि उनीहरू पढ्नु बस्ने, म खाना बनाउने, त्यही हो।
तपाईँहरूले दुःख गर्नुभयो, छोरीको ट्यालेन्टलाई बुझ्नुभयो होइन, छोरीमा जे थियो त्यसलाई तपाईँहरूले गुदीसम्म बुझ्नुभयो र छोरीले पनि बुझिदिनु भयो, तपाईँहरूको लागि पढिदिनु पनि भयो।
भयो भयो भयो, दुःख गरेँ,
कति बुझ्ने छोरी पाउनु भएछ है, जेठी सन्तान। हेर्नु त, अहिले 4 GPA ल्याउनु भनेको त धेरैको रहर हुन्छ, सपना हुन्छ। त्यो सपना त एकतर्फबाट एक हदसम्म त तपाईँको छोरीले पुरा गरिदिइसक्नु भएको छ।
गर्यो। अब पनि चाहेको पुरा भइदिए हुन्थ्यो भन्ने चाहना त अझै पनि छ, आमाको त मनै त हो नि।
कति सहयोग गर्न चाहनेहरू हुनुहुन्छ अहिले, छोरीको पनि इच्छा ठुलो छ डाक्टर पढाउनु।